झापामा यो झापाका कतिपयले चाहिँ केपी शर्मा ओलीलाई राजनेता भन्छन्, फेरि एक थरीले बालेन्द्र शाहलाई राजनेता भन्छन्। ठ्याक्कै तपाईँको नजरमा को हो राजनेता?
राजनेता बालेन शाह हो, केपी शर्मा ओली त राजनेता होइन।
होइन।
कसरी हो? ऊ त हत्यारा हो नि। हिजो धर्मप्रसाद ढकाललाई भात खान लगाएर पछाडि पञ्चर हानेर मारेर 14 वर्ष जेल बसेका होइनन् र यिनलाई राजाले चाहिँ आम माफी दिएर निक्लेका हुन्। अनि कहाँबाट राजनेता हुन्छ? यी राजनेता भनेको त यी खेतालाका उनका भरियाका मात्रै राजनेता हो, आम नेपाली जनताको राजनेता होइन र जनताले राजनेता पनि भन्दैनन्।
तर धेरैले त उनी त निकै राष्ट्रवादी नेता, हिजो नेपालमा अप्ठ्यारो पर्दाखेरि खम्बा बनेर उभिने नेता भन्छन्।
होइन, उभिन त म पनि खम्बै भएर उभिनु, राष्ट्रवादी नेता होइन, राष्ट्रघाती नेता चाहिँ हो। आम नेपाली जनताले तपाईँले प्रश्न गर्नुहोस्, उहाँलाई राष्ट्रघाती भन्छन्, राष्ट्रवादी त भन्दैनन्। यो मेरो भनाइ पनि हो, जनआवाज पनि यही छ।
तर यो त झापावासीले पत्याउन चाहँदैन नि तपाईँको भनाइलाई।
अब झापावासीले पत्याउन चाहेका छन् भन्ने कुरो तपाईँको आम मिडियाले पनि देखाइरहेछ। अहिले उनैका पार्टीका एमालेका चाहिँ विभिन्न कमिटीका सदस्य, जिल्ला कमिटीका सदस्यहरू, अध्यक्षहरू जम्मै घन्टी पार्टीमा प्रवेश भएर बालेन शाहको चाहिँ प्रचारमा हिँडेको छ।
यो बालेन शाहको पछाडि लाग्नेहरू सबै अन्धभक्त हुन्, मिडियाको लहरले लागेका हुन् भन्ने आरोप छ नि।
त्यो निराधार कुरा हो, अन्धभक्त लागेन। ऊ बालेन शाह एउटा इन्जिनियर हो, एजुकेटेड हो र एउटा ऐतिहासिक व्यक्ति, एउटा वैज्ञानिक व्यक्ति भएको हुँदा एजुकेटेड व्यक्तिहरू, युवाहरू, जेनजीहरू जम्मै बालेन शाहको एउटा विद्वानको हिसाबले पछि लागेको। ओली भनेको एउटा शैक्षिक योग्यतै नभएको, सिर्फ 8 कक्षा पास गरेको कमेडी भने भरमा उनले राजनीति गरेको, त्यो कमेडियन मात्रै उनको पछि लाग्ने हो। यो आम नेपाली जनतालाई थाहा छ।
होइन, ओलीसँग देश कसरी चलाउने एउटा अध्ययन छ, पढेर होइन पढेर गरेकोले मात्र प्रगति गर्छन् भन्ने त्यो पुरानो किंवदन्ती पनि त छ नि।
होइन, उहाँले देश कसरी चलाउनु, गुन्डागर्दी शैलीले चलाएको छ, वैज्ञानिक हिसाबले चलेको छैन। किनभने जम्मै उहाँका झोले र खेतालाहरू जुन जाँड मासु खाएर 5 लिटर तेल हालेर यी झन्डा हल्लाएर सडकमा नचाएर राजनीति गरे, यो भेडा नचाएर गरेको राजनीति हो। कुनै यसलाई देश बनाएको भनिँदैन। जुन केपी शर्माको ओलीको पछि लाग्नेहरूको अहिले दुर्दशा भएको त आम नेपाली जनताले भन्न थालेछ। उनकै पछि लाग्नाले आज शेरबहादुरले गोदाइ खाएको होइन, यो होइन भने को? र उनकै पछि लाएर प्रचण्ड बिग्रे, उनकै पछि लाएर माधव नेपाल बिग्रे, उनकै साथमा लाग्दा भीम रावल बिग्रे। यो 3 करोड नेपालीलाई थाहा छ भने अब अहिले आएर एमालेलाई बामाले सखा पार्दैछ भनी अब एमालेका चाहिँ यी खेतालाहरूलाई मैले तपाईँको मिडिया अनुसार के भन्न चाहन्छु भने हिजो महाधिवेशनमा लडाइँ लड्ने आज त्यही बामालेको टिकट लिएर अब खेताला बनेर चुनावमा लागेका छन्, यिनीहरूका नैतिक रहेछन् भन्ने कुरो पनि यी बामालेका खेतालाहरूलाई यो उहाँहरूको कानसम्म पुगोस् भन्ने कुरो यो मेरो भनाइ तपाईँको मिडियामा राख्न चाहन्छु।
भनेपछि एमाले जनतालाई झुक्क्याए,
यो बारम्बार झुक्याएको छ।
नेतृत्व परिवर्तन गर्ने भनेर चुनाव पनि गराए, हारेपछि फेरि उनैको टिकट लिएर मैदानमा गए।
एमाले भनेकै तपाईँको धुलमुल्य पार्टी हो, न भाले न पोथीको एमाले हो।
होइन, यो पार्टीमा भाले पोथी भाले पोथी भन्नुहुन्छ, कस्तोलाई भाले भन्ने?
किनभने यिनीहरू जो अब यो कहाँ पनि गर्नु जान्दैन, कु पनि गर्नु जान्दैन, अब यता पनि फर्किन्छ उता नि फर्किन्छ, पिपल पाते जस्तो यसरी न भाले न पथी भन्छन्। यिनीहरूको कुनै अडान छैन नि, अडान नभाले भन्ने नि त्यही नै हो।
तपाईँ घन्टीघरमा कतिचोटि जानुभयो? यसरी बोल्दै गर्दाखेरि घन्टीघरको समर्थन जस्तो देखिन्छ, कतिचोटि जानुभयो?
हजुर, अब म घन्टीघरको समर्थन भने घन्टीघरमा चाहिँ आइसकेको पनि हो। म स्वयं एमाले पार्टीमै थिएँ हिजो, तर एमाले पार्टीको चाहिँ नैतिक सिद्धान्त विचार विधिमा नचल्ने चाहिँ भएको हुँदा त्यो पार्टी परित्याग गरेर घन्टीघरमा रासोपामा प्रवेश भइसकेको छु म।
हिजो वडाध्यक्षको दावेदारको तयारी समेत थियो तपाईँको एमाले भित्र।
थियो। म गत चुनावमा नगरपालिका वार्ड नम्बर 4 मा वडा सदस्य चाहिँ चुनाव लडेकै पनि हो, तर ओलीको कारणले गर्दाखेरि मैले त्यहाँ हार बेहोर्नु पर्यो। किनभने ओलीको चाहिँ सँगै टिममा राखेर चाहिँ चुनाव प्रचार प्रसारमा गइएको थियो। अब ओलीका चाहिँ झुट झुट कुराले गर्दा मलाईसँग असर परेर त्यहाँका जनताले मलाई पनि इन्कार गरे।
अनि आज रासपा प्रवेश गर्नुभयो।
रासोपाको चाहिँ एजेन्डा र विचार मन परेर यो वैकल्पिक शक्ति भएको र रविको चाहिँ जुन उहाँले कोरिएका चाहिँ पानाहरूको चाहिँ हेरेर नै चित्त बुझेर नै म रासोपामा प्रवेश गरेको हो।
के देख्नुभयो यो रासपालाई? सामाजिक सञ्जालको अर्थात् फेसबुक र टिकटकको मात्रै लहरले तपाईँ परिवर्तन हुन्छ भन्नुहुन्छ?
अब यो चाहिँ निराधार कुरो हो। रासोपाले जुन छोटो समयमा चाहिँ त्यही सिट लिएर आएर त्यही चाहिँ सिटले पनि सदन हल्लाएको होइन, सदन हल्लाएर पनि रासोपाका रवि लामिछानेलाई केपी शर्मा ओलीले घरमा स्वागत गरेर गृहमन्त्री त केपी शर्मा ओलीले बनाएको हो होइन र?
हो।
र उहाँले गृहमन्त्री पाएको 6 महिनाभित्रमा उहाँले यो देशमा भ्रष्ट तानाशाह हत्याराहरूको 25वटा फाइल तयार पारेको छ भने उहाँले जुन फाइल खोल्न थाल्नुभयो र पछि भुटानी गिरिबन्धु सरकारले यो भुटानी र यो गिरिबन्धुको फाइल खोल्ने सुइको पारा रातारात अपवित्र गठबन्धन गरेर काङ्ग्रेस र एमाले प्रचण्ड र रविको सरकार ढालेको होइन र? यो आम नेपाली जनतालाई थाहा छैन र? अब यिनीहरू के एजेन्डा लिएर जान्छन्? यो एमाले काङ्ग्रेस माओवादी जनताको एजेन्डा खोइ के एजेन्डा लिएर जान्छन् यिनीहरूले?
तर केपी शर्मा ओलीले प्रधानमन्त्री गृहमन्त्री बनाएको रवि लामिछाने आफै केपी शर्मा ओलीलाई पक्रिने समेत तयारी गरेपछि सरकार ढल्यो भन्ने आरोप लागेको छ। होइन, तपाईँले रोज्नु भएको रवि लामिछाने कति मूर्ख हो, टुप्पामा पुगेर फेद ढाल्ने?
उहाँ त विद्वान हो, साहसी हो, साहसी मान्नुपर्छ। आम नेपाली जनताले साहसी मानेको छ र उहाँले जुन फाइल खोलेको त्यो सुइको पाउन साथै रातारात चाहिँ एउटा चपली हाइटमा गएर एउटा व्यापारी कहाँ चाहिँ नामत व्यापारी कहाँ शेरबहादुर देउबा र यो केपी शर्मा ओलीले 7 बुँदे सहमति गरेर रातारातै अपवित्र गठबन्धनको सरकार बनेको होइन र? यही सरकारमा काङ्ग्रेस गएको हुँदा नि शेरबहादुरले गोदाई खाएको ठक्का गरेर भन्छु म, ओलीको काँच चढाए भएर, नत्र उनले गोदाई खान्थेनन्, यो ग्यारेन्टी भन्न सक्छु म तपाईँलाई।
त्यसो भए घरभित्र पैसा जल्यो, त्यो चाहिँ कसको कारणले जल्यो त?
यो घरभित्रको पैसा जल्नुको कारण पनि यो त जेन्जीको आन्दोलन भयो। जेन्जीले भ्रष्ट र यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ भन्ने जेन्जीहरूले जुन सुरुवात गरेका थिए त्यही आन्दोलनको भित्रमा यी नेताहरूको चाहिँ खानतलासीको रूपमा उनको घरमा पैसा जलिएको हो र शेरबहादुरको घरमा चाहिँ अब त्यहाँ सुरुङ पनि रहेछ। अब यो देशभरिको पैसा त यिनीहरूले किन देश गरिब भयो भने त केपी शर्मा ओली, प्रचण्ड र देउबाले चाहिँ देशको बजेट जति जम्मै अन्डरग्राउन्डमै राखेर छ। त्यो नेपाली जनताले थाहा पायो कि यी नेताहरूले चाहिँ देश लुटेर पैसा राखेर छ भन्ने कुरामा अब यी नेपाली जनताले भोट कुन आधारले हाल्छन् यो काङ्ग्रेस एमाले माओवादीले भन्ने यो मेरो जनतासँग प्रश्न छ।
अब अहिले पनि तपाईँहरूको उमेरको मान्छे त हामी पुर्खा पनि काङ्ग्रेस, पुर्खा पनि एमाले, अब म पनि एमाले, बाउ पनि एमाले, सही पनि एमाले, तै पनि एमाले, मै पनि एमाले भनिरहेछन्। अब त्यही अनुसार जाने हो भने त फेरि मत परिणत हुँदैन नि।
होइन, यी मै पनि एमाले सही पनि एमाले, यी मै पनि काले तै पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने हुन् यिनीहरू भाले खाने खालका हुन् र देश लुट्ने खालका हुन्। यी मै पनि काले माले त सही पनि माले होइन, यी काले काले मिलेर खाने भाले यही हो नि यिनीहरू।
त्यसमा त तपाईँले रोज्नु भएको तपाईँको सभापति रवि लामिछाने पनि त पर्छ नि। सत्ताको लागि हेर्नुहोस् त, माओवादीसँग गठबन्धन गरेर सरकार चलाएको होइन।
होइन, अब देशको लागि त परिस्थितिको अनुसार त गठबन्धन गर्नु नै पर्छ, भोलि पनि गर्नु पर्ला। तर प्रचण्डले पनि प्रधानमन्त्रीको हैसियतले पनि गृहमन्त्री रवि लामिछानेलाई तपाईँको मन्त्रालयले गर्नुपर्ने शक्ति तपाईँको निर्णयले गर्नुहोस् भनेर रामबहादुर थापा बादललाई चाहिँ लुम्बिनीमा गरे गिरफ्तार गर्दाखेरि प्रचण्डले तपाईँ गइदिनुहोस् भन्नुभयो। यसमा मैले त्यो बेला प्रचण्डले पनि राम्रै काम गर्न आँटे कि भन्ने कुरो मैले व्यक्तिगत पनि सोचेको थिएँ। तर पछि आएर प्रचण्ड नि अलिकति ब्याग हट्यो, संसदीय समितिको बनाउन हुन्न, छानबिन समिति बनाउनु हुन्न भनेर प्रचण्डले भन्दा भन्दै ऊ छेपाराताले ब्याग हटेर नै त्यो भएको हो। र अहिले सुन्नमा आउँदा यी लात पचेका, घिन पचेका, यी हत्यारा, ज्यानमारा, यी भ्रष्टहरूको अहिले साँठगाँठ हुँदैछ अरे भन्ने कुरो तपाईँहरूकै जस्तो मिडियामा भाइरल भएको छ। यो कसरी साँठगाँठ गरेर जनताका जालान्, जनताले के जवाफ देलान् भन्ने यो पनि एउटा मेरो तपाईँहरूको मिडियामा यो पनि मेरो विचार राख्दछु।
यो सँगै माओवादीसँग पनि राजसपाले साँठगाँठ गरेको, गठबन्धन गरेर चुनावी मैदानमा गएको आरोप लागेको छ। प्रचण्ड उठेको रुकुममा राजसपाले आफ्नो उम्मेद्वार किन नउठाएको?
अब त्यसमा रुकुममा चाहिँ अब खोइ उमेर त्यो चाहिँ म पनि अलि अनभिज्ञ भएँ, अब उमेरदार नपाएर हो अथवा के भएर हो त्यो चाहिँ मैले पनि यसमा जवाफ दिन सक्दिनँ, नभएको कुरो मैले कसरी भन्ने। अब यसमा यिनीहरूको माओवादीको, अब माओवादीकै कुरा माओवादी त छैन, सिद्धियो होइन।
सिद्धियो।
अब यो नेपाली कम्युनिस्ट पार्टी भनेर फेरि जनता झुक्याउनलाई यो छोटा टुक्रे टाक्री मिलेर नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्डले यो गठन गरेको छ। अब यी माओवादी भन्नेले पनि अब प्रचण्डले त चिन्छन् होला नि, जनार्दन शर्मा अर्को पक्षमा छ।
हो।
अब यिनीहरू त टुक्रा टुक्रा फुटेका सिसा जस्ता होइन नि, यी माओवादी त फुटेका फुटेका घ्याम्पा हुन्। किनभने विप्लव एक पक्षमा छ, मोहन वैद्य एक पक्षमा छ, सिपी गजुरेली एक पक्षमा छ, प्रचण्ड एक पक्षमा छ, नारायण काजी एक पक्षमा छ भने माओवादी भने त यिनीहरू खाओवादी हुन्, खोल ओढेर आएका हुन्, यिनीहरू फुटेका घैँट घ्याम्पा हुन् माओवादी भनेको। यही आम नेपाली जनताले बुझे हुन्छ कुन आधारमा भोट हाल्ने यिनीहरूलाई। अब
अनि राजसपा पनि त गुट गुटमा छ रे, यता डिपी अर्यालको एउटा गुट, त्यस्तै गरी सभापति रवि लामिछानेको अर्को गुट छ भन्ने आरोप छ नि, चर्चा छ नि बजारमा।
यो त विरोधीहरूका कुरा हो। स्वयं राजसभामा म आफै स्वयं सदस्य हो र मेरो भेटघाट हुन्छ, तर त्यो छैन। हिजो चाहिँ चितवनमा अधिवेशनमा अब रवि लामिछाने त जेलको कठाघारमा थिए नि, डिबी अर्यालले नै भन्नुभयो कि यो रवि लामिछानेको सभापतिको चेयरमा जुत्ता राखेर पनि सभापति मान्नुपर्छ भनेर चाहिँ उहाँहरूले अधिवेशन गरेको छ। कहाँ यो निराधार यो फटा पखण्डीले ल्याएका कुरा हुन् यो।
भनेपछि रवि लामिछाने यदि नभएको खण्डमा जुत्ता राखेर पनि सभापति मान्ने राजसपाको तयारी थियो, तर आज त बाहिरै हुनुहुन्छ।
ओ तयारी थियो, बाहिरै हुनुभयो, तर राम्रो काम गरे भन्नु पर्यो नि आम नेपाली जनताले।
यो आफू अशक्त भएर खुट्टामा चोट लागेर पनि चुनावी मैदानमा जानु भएको छ नि रवि लामिछाने, उहाँको घमण्ड हो कि जनताप्रतिको माया?
उहाँको देश र जनताको लागि मायाले गएको हो। उहाँले हिजो सात सातवटा अदालतमा कुन चाहिँ नेता परेको थियो, अरू त भ्रष्ट र ज्यानमाराहरू जेल परेको थिए होइन र। रवि लामिछाने देश र जनताको काम गर्दा गर्दै प्रतिशोध साँधेर लगेर चाहिँ उनलाई रूपन्देहीको अदालतमा चाहिँ एउटा अन्धकार कोठामा चाहिँ नजरबन्द गरेर राखेको थियो होइन र।
हो।
उहाँले एउटा सिटामोल नखाइकन पनि उहाँले 7-7 महिना चाहिँ जेल यातना बिताउनु भयो भने काङ्ग्रेस एमाले माओवादीको नेता भ्रष्ट र हत्याराहरू र यो सरकारी ठगहरू चाहिँ तुरुन्त हस्पिटलमा जे गिरफ्तार हुने बित्तिकै हस्पिटलको चाहिँ क्याबिनमा बसेर आइस आराम गरेर 84 व्यञ्जन खाएर भोलिपल्ट अदालतमा गएर एक हातले धलौटी अर्को हातले कफी खाएर सिग्नेचर गरेर तुरुन्तै धरपट्ट निक्लिएको छ। किन यो सेटिङमा चलेको देश हो, सेटिङमा चलेको देश हो यिनीहरू। किनभने न्यायपालिका कस्तो छ भने कार्यपालिकाको फोन कुरेर बस्छ क्या। तपाईँहरूले यो मिडिया 3 करोड नेपाली जनतासँग जाओस्, किनभने यो न्यायपालिकाले नि कार्यपालिकाले चलाइरहेको छ, व्यवस्थापिका नि उसले चलाएको छ भने त्यसकारण यो जनताले र प्रतिपक्षले न्याय नपाउने कारण यही नै हो। र अब मैले नै भन्नुपर्दा यो काङ्ग्रेसको अहिलेको बोकाले बना बाख्रो सभापति छ नि गगन थापा, संसदीय समिति छानबिन समिति गठन गर गठन गर भनेर महिनौ दिनसम्म यो रमेश लेखकलाई यसले भजन गाएर संसदीय समिति गठन गरेर अनि प्रमाण देखाइदिउँ प्रमाण देखाइदिउँ भनेर यो बाख्राले सदनमा उफ्रे होइन। यो 3 करोड नेपाली जनताले थाहा पाउनु पर्यो।
होइन, अरूलाई बाख्रा नभन्नुहोस् न, उहाँ त काङ्ग्रेसको सभापति हुनुहुन्छ।
अब काङ्ग्रेसको सभापति त काङ्ग्रेसको भयो त, हाम्रो त होइन नि सभापति, काङ्ग्रेसको सभापति हो नि। ऊ त बाख्रा बाख्रा फारम खोल्नलाई राज्यको दोहन गरेको छ नि त। नुवाकोटमा हिजो बाख्रा फारम खोलेर गोल्फटारमा मासुसँग बेचेको छ उसले होइन। अनि उसलाई उसको उपनाम बाख्रै भन्ने त यसरी भन्नु पर्यो, बाख्रा त हो नि। बाख्रा उसले फर्म खोल्दाखेरि बाख्रो खाइदियो होइन, याकुल्ला बनाएर खाएँ, कोही कचिला बनाएर खाएँ भने त उसले मुखले बोलेको छ। यो त एक नम्बरको फटा हो यो गगन थापा बाख्रो भन्ने। तपाईँको मिडिया मैले भन्न चाहन्छु, एमसिसीको चाहिँ मुख्य चाहिँ मत्यार त यो लिडर त एमसिसीको यो गगन थापा हो नि, यसको मुखले बोले होइन।
यदि नेपालमा एमसिसी आयो, अमेरिकी सेना पर्यटक खेल्न आयो भने मेरो चारपाटी मुडेर यो थानकोट डाँडा कटाउनु भने हो कि होइन?
हो।
आज यो राजनीतिक सन्यास लिन्छु भनेको मान्छे आज सभापति बनाए त बोकाले बनाएर सभापति हो। उनीहरूकै घरमा वार्का पार छैन, वार्का पार छ नि।
होइन, आरोप लगाउने हो भने त कुन चाहिँ पार्टी चाहिँ यो आरोपबाट अछुत रहेर हेर्नुहोस् त, राजसपालाई सहकारीको आरोप लागेको छ, तपाईँले भन्नुभयो काङ्ग्रेसलाई विभिन्न भ्रष्टाचारको, त्यस्तै गरी एमालेलाई विभिन्न राज्यको सम्पत्ति बेचेको आरोप लागेको छ, माओवादीलाई आफ्नै कार्यकर्ताको समर्थकको पैसा खाएको आरोप लागेको छ। हेर्ने हो भने को चाहिँ चोखो छ र?
हेर्ने भने राजसभा चोखो छ, खोइ त अदालतले निर्णय गर्न सकेन नि त। र सहकारी ठगमा रवि लामिछानेलाई यत्रो यातना दिएर हिरासतमा राख्नेले काङ्ग्रेस एमाले माओवादीमा 90% चाहिँ सहकारी ठग छ, यो ग्यारेन्टी दिएर भन्छु म।
अहिले पनि छ,
अहिले पनि छ, तर यिनीहरू सेटिङमा चले भएर सबैले छोपेर राखेको छ। कुखुराले फुल अन्डा छोपे जस्तो यो काङ्ग्रेस एमाले माओवादीले भ्रष्ट र तानाशाह ज्यानमारलाई जम्मै छोपेर राखेको छ।
कहिलेसम्म राख्ला छोपेर?
यिनीहरूको शक्ति हुन्जेल जनताले जहिलेसम्म यिनीहरूलाई सत्तामा पुर्याउँछन् त्यसलेसम्म छोप्छ, भोलि सत्ता ल्यायो भने भोलि पनि छोप्छ, भोलि पनि लुट्छ। यो कुरो पनि दुई मत छैन।
भनेपछि चुनावी माहौल गर्मीको छ अहिले, अब चुनावमा जनताले त्यसको ठिक उल्टो विपरीत परिणाम ल्याउला त?
अब यो जनताले नै अब एक दिनमा एक जुग आउँछ भने जस्तै एक दिन त फुल अधिकार आउँछ नि जनता हातमा, त्यो दिनलाई सदुपयोग गरेन भने 5 वर्ष पछुताउनु पर्छ। र तपाईँकै मिडियामा भन्न चाहन्छु, आम नेपाली जनता, सचेत नेपाली जनतालाई, भेडालाई होइन, भेडीलाई होइन, जनतालाई मेरो के सुझाव छ भने यो एक दिनको सदुपयोग गर्नुहोस्, 5 वर्ष गाली गर्ने होइन। अब यो एक दिनको सदुपयोगले गर्दा 5 वर्ष गाली गर्नु परेन, जनताले रोजीरोटी पनि पाउँछन्, देश विकास पनि हुन्छ, सुशासन पनि पाउँछन् भनी यो मेरो जनतालाई तपाईँको मिडिया सुझाव पनि छ।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। एमाले छाडेर राजसपा किन रोज्नुभयो?
अब एमालेमा त मैले त्यो मेरो नैतिकता नै गुम्ने भएर एमाले भन्दाखेरि लुक्न पर्ने भएर नि म रासोपामा आज आएको, रासोपामा हिँड्दा म छाती फुलाएर हिँड्न पाएको छु।
यो सुविधा एमालेमा हुँदा थिएन जनतामा तपाईँलाई जानलाई।
यो सुविधा केही पनि थिएन, उनीहरूको त अन्धभक्त गरेर राख्थ्यो, हामीलाई नै भेडा बनाएर राख्थ्यो। आन्दोलनमा पऱ्यो भने मासु भात दिन्थ्यो, 5 लिटर तेल हालिदिन्थ्यो होइन, अनि चुनाव आएपछि भतेर लाउँथ्यो, घर दैलो गराउँथ्यो, अनि खुवाउने र पिउने मात्रै यसो काम हो। वास्तविक देश र जनतालाई यिनीहरूले अगाडि नबढाउने भएर त्यहाँ बस्न एउटा नैतिकताले नदिएर म त्यो पार्टी परित्याग गरेँ, नैतिकले नदिएर भएर म छोडेको हो।
अहिले खुसी हुनुहुन्छ
अहिले म धेरै खुसी छु,
भनेपछि बालेनलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ।
म तयार छु। र यो पार्टीमा त्यसमा जुन गुन्डाको मात्रै शक्ति छ, गुन्डाले राजनीति गर्छ एमाले काङ्ग्रेसमा गुन्डागर्दी मात्रै नेता उम्मेदवार भएको छन् भने यहाँ त रासोपामा त पढे लेखेका वकिल, डाक्टर, कलाकार, इन्जिनियर, मिडियाकर्मी, पत्रकार आदिको चाहिँ यहाँ रासोपामा विज्ञ व्यक्ति मात्रै छन्। र तपाईँहरूको मिडियाले नै मा पनि आइरहेछ यहाँ। र काङ्ग्रेस एमाले माओवादीमा त हतियार गुन्डा, गुन्डा सेवा छैन, गुन्डाका पार्टी हुन्।
ठिक छ, अब धेरैलाई नसराप्नु होला पुराना दललाई। अब तपाईँहरू मत परिवर्तन गर्नु। साँच्चीकै तपाईँले भनेको जस्तै अब देशको नेतृत्व राजसपाले गर्नुपर्छ भने सबैलाई सम्झाउनु होला। अहिले बिदा हुन्छु, नमस्कार।
हस्, नमस्कार।